नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचार। सिक्किम मुख्यमन्त्री प्रेमसिंह तामाङ र मन्त्री पार्षद सोनाम लामाले आज दलाई लामासँग उनको सरकारी निवास धर्मशालामा भेट गरे। जीटीए प्रमुख कार्यपाल अनित थापा कमानवासीको निमित्त इमान्दार नभएको भारतीय जनता पार्टी जिल्ला अध्यक्ष कल्याण देवानले आरोप लगाएका छन्। आज भागोप्रमो केन्द्रीय कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको एउटा सभा सम्पन्न। अब समाचार पुनः विस्तारमा।
This program is brought to you by
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
मुख्यमन्त्री प्रेमसिंह तामाङ, मन्त्री परिषद मन्त्री सोनाम लामा र प्रदेश सरकारका वरिष्ठ अधिकारीहरूले आज बिहान परम पावन 14औं दलाई लामासँग उनको सरकारी निवास धर्मशालामा भेट गरी आशीर्वाद मागेका छन्। सिक्किमका जनताको तर्फबाट मुख्यमन्त्रीले यस वर्ष अक्टोबरमा सिक्किम भ्रमणको लागि परम पवनलाई न्यानो निमन्त्रणा दिएको बताइएको छ। अन्तर्क्रियाको क्रममा मुख्यमन्त्रीले सिक्किम भ्रमणको निमन्त्रणा स्वीकार गरेकोमा परम पवनलाई कृतज्ञता व्यक्त पनि गरेका छन्। जीटीए प्रमुख कार्यपाल अनित थापा कमानवासीको निमित्त इमान्दार नभएको भारतीय जनता पार्टी जिल्ला अध्यक्ष कल्याण देवानले आरोप लगाएका छन्। उनले बिहिबार पत्रकार सम्मेलन मार्फत अनित थापाले यदि कमानवासीलाई सम्पूर्ण जमिनको पट्टा दिने अपेक्षा भए सिधै मुख्यमन्त्रीसित बात गरेर गर्न सक्ने थिए, जनभेलाको आह्वान गर्ने थिएन भनी बताएका छन्।
नमस्कार, मिडियाका भाइहरूलाई अनि भाइहरूको मार्फतबाट म आज सार्वजनिक रूपमा केही कुराहरू जनता समक्ष राख्न चाहन्छु। सबभन्दा विशेष कुरो चाहिँ के छ भने, गत केही दिन अघिको कालिम्पोङको जनसभामा हाम्रो भागोप्रमो अध्यक्ष अनि जीटीएका मुख्य कार्यपाल श्री अनित थापाज्यूले युटर्न गरेर जमिनको पर्चापट्टाको विषयमाथि उहाँले एउटा मन्तव्य राख्नुभयो र स्वीकार गर्नुभयो। अनि सँगसँगै उहाँले यो पनि भन्नुभयो कि सबै खेतीपाती गर्ने जमिनको पर्चापट्टाको लागि म पहल गर्छु भनेर भन्नुभयो।
आज भागोप्रमो केन्द्रीय कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको एउटा सभा सम्पन्न। केन्द्रीय युवा शक्ति अध्यक्ष अमृत योन्जनको अध्यक्षतामा सम्पन्न भयो। केन्द्रीय युवा शक्तिका मूल सचिव सन्दीप प्रधानद्वारा सञ्चालित यस सभामा युवा शक्ति कालेबुङ जिल्ला समिति, दार्जिलिङ महकुमा समिति अनि मिरिक महकुमा समिति पुनर्गठन गरिने कार्य गरेको छ, जसलाई कालेबुङ जिल्ला समितिको युवा शक्ति अध्यक्षको रूपमा दावा तेन्जी शेर्पा अनि इमान चामलिङलाई मूल सचिवको रूपमा नियुक्ति गरियो भने सन्तोष भुजेललाई उपाध्यक्षको रूपमा नियुक्ति गरिएको छ। यसरी नै दार्जिलिङ महकुमा समितिका अध्यक्ष राजेन तामाङ, उपाध्यक्ष प्रनिल सुब्बा अनि विनोबा ओझालाई मूल सचिवको रूपमा नियुक्ति गरिएको छ। त्यसरी नै युवा शक्ति मिरिक महकुमा समितिका अध्यक्षको रूपमा उमेश तोलिङलाई नियुक्ति गरियो। सभामा दार्जिलिङ, कालेबुङ अनि मिरिकका प्रतिनिधि वर्गले सम्बोधन गरेका थिए भने युवा शक्ति केन्द्रीय अध्यक्ष अमृत योन्जनले यी सबै पुनर्गठन समितिहरूले चाँडो आफ्नो समितिलाई पूर्ण रूपमा गठन गर्ने पर्ने अनि आआफ्नो क्षेत्रका सबै समष्टिहरूको भ्रमण गरेर सबै समष्टि कमिटीहरू पनि गठन गर्न पर्ने विषयमा अवगत गराएका छन्। लामो प्रतीक्षापछि सिलिगुडीकी अनामिका रोय अनन्त हरिहर हाई स्कुलका शिक्षिकाको रूपमा नियुक्त भएको छ। उल्लेखनीय छ, उच्च अदालतको न्यायाधीश अभिजित गंगोपाध्यायको ऐतिहासिक फैसलापछि तत्कालीन मन्त्रीकी छोरी अंकिताको ठाउँमा बबिताले काम पाएकी थिइन्, तर गलत जानकारी दिएको कारण बबिताले पनि जागिर गुमाएकी थिइन्। त्यसपछि अनामिकाले अर्को दाबीदारको रूपमा मुद्दा दायर गरेकी थिइन्। उच्च अदालतले आदेशको 4 महिनापछि अनामिकाले नियुक्त पत्र पाएपछि उनले पुनः अनामिकाले हरिहर हाई स्कुलमा शिक्षिकाको जिम्मेवारी सम्हाल्न लागेकी छिन्।
মানে বলার মতো কিছু অপেক্ষা রাখছে না যে আজকের দিনটা আমার জন্য মানে সব থেকে আনন্দের দিন। দেখুন, মানে আমি গতকালই বলেছি যে আজকে আমি অ্যাপয়েন্টমেন্ট লেটার হাতে পেলাম, কিন্তু তাও কিন্তু একটা কিন্তু থেকে যায় যে আমি জয়েন কবে করব। তো যাই হোক, আজকে মানে আমি ভেবেছিলাম যে হয়তো আগামীকাল জয়েনটা করবো, কারণ হেড স্যারের কাছে তখনও পর্যন্ত মেলটা এসে পৌঁছায়নি। তো একটু সেটা আমি কনফার্ম ছিলাম না যে আজকেই জয়েন করতে পারবো। তারপর মধ্যশিক্ষা পর্ষদ থেকে স্যার আমাকে ফোন করে বলেন যে আজকেই আপনি জয়েন করতে স্কুলে চলে যান, এবং স্যারও আমাকে ফোন করে। তো তারপর আমি এখানে এসে আজকে আমি এখানে ফাইনালি আজকে জয়েন করলাম।
কোন সাবজেক্ট নিয়ে?
আমি হচ্ছে 11-12-এ রাষ্ট্রবিজ্ঞান পড়াবো।
तीनधारे पुलिस आउटपोस्ट र घैयाबारी युथ क्लबको संयुक्त आयोजनामा आज घैयाबारीको मानेडाँडा स्थित सार्वजनिक भवनमा एक सामाजिक जनचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा खरसाङबाट विनोद अग्रवाल उपस्थित रहेका थिए भने कार्यक्रममा स्वागत सम्भाषण दिशान प्रधानले राखेका थिए। कार्यक्रमलाई विपासना प्रधानले सञ्चालन गरिएको थियो। यस सामाजिक सचेतना कार्यक्रममा घैयाबारी क्षेत्रका विभिन्न स्कुलहरूका विद्यार्थीहरू उपस्थित रहेका थिए। कार्यक्रममा ब्लू डायमन्ड स्कुल घैयाबारीकी प्राचार्य मार्थरानी राई, नेताजी हाई स्कुलका शिक्षक प्रभारी दिनेश प्रधानले नानीहरूलाई शिक्षा विषयमा सचेतना गरेका थिए। त्यसरी नै खरसाङकी इच्छा अग्रवालले नानीहरूलाई शिक्षाको विषयमा सचेतना गराएकी थिइन्। त्यसरी नै कार्यक्रममा तीनधारे पुलिस आउटपोस्टका बडाबाबु एसआई वीरेन्द्र छेत्रीले नानीहरू लगायत उपस्थित मानिसहरूलाई सामाजिक सञ्जालको सही प्रयोग, फेसबुकको प्रयोग, ब्याङ्किङ फ्रड, एटिएमको कार्ड, विभिन्न फ्रड कलहरू विषयमा सचेतना पनि गराएको थियो।
अन्त आज हाम्रो घैयाबारीमा यो एकदमै राम्रो र एकदमै इम्पोर्टेन्ट प्रोग्राम भएको थियो, किनभने धेरै धेरै जानकारी, ज्ञान भएको व्यक्तिहरू हामीसित आएर आफ्नो समय दिएर हामीसित उनीहरूको ज्ञान बाँड्नु भएको छ। जस्तै हाम्रो एकजना लेडी, एकदमै सक्सेसफुल एन्टरप्रेनर होइन, बिजनेस पनि गर्ने, डिजाइनर पनि, त्यहाँबाट धेरै हासिल गरेको इच्छा अग्रवाल, हाम्रो विनोद अग्रवालज्यूको छोरी, उहाँ पनि आएर बोलिदिनु भयो। हाम्रो युवा स्टुडेन्टहरूलाई एकदमै प्रोत्साहन दिनुभयो। आफ्नो एक्सपिरियन्स र एजुकेसनको कसरी गर्नुपर्ने, स्कुलमा कसरी, स्कुलमा पढेर मात्रै हुँदैन, त्यहाँनिर कुन चाहिँ इक्जाम दिनुपर्ने, अरू कामको लागि कसरी कोट्याउनु पर्ने, कसलाई सोध्नुपर्ने, त्यो सबैको बारेमा जानकारी मजाले उनीहरूले दिनुभयो। त्यसै गरी अर्को व्यक्ति हुनुहुन्थ्यो धीराज प्रधानज्यू, सिलगढीमा उहाँको एउटा रिहेबिलिटेसन सेन्टर छ। उहाँले पनि आएर रिहेबिलिटेसन सेन्टरको बारेमा मात्रै होइन, तर युवा अनि ड्रग्स दुईजना चाहिँ किन जहिले पनि छुट्याउनै सकिँदैन, दुईजना चाहिँ किन जहिले पनि युवा र ड्रग्स सँगै हुन्छ र रिह्याबमा चाहिँ कसरी यसलाई चेन्ज गर्नु खोज्छ, त्यसको बारेमा चाहिँ उहाँले एक दुई शब्द राखिदिनु भयो।
कालेबुङको बिहिबारे हाटलाई लिएर चलिरहेको विवादमाथि नगर प्रशासक रवि प्रधानले पत्रकार सम्मेलन मार्फत सम्झौता अनुसार भएको मियाद अनुरूप बिहिबारे हाट लगाउने बताएका छन्। पूजाको समयमा हाट बजारमा बिहिबारे हाट नराख्ने, त्यस दिन यस हाटलाई अन्यत्र कहीँ राख्न सकिने, पूजापछि पुनः हाट बजारमै बिहिबारे हाट चलाउन सकिने प्रधानले बताएका छन्।
नमस्कार सम्पूर्ण मिडिया पर्सन अनि जति पनि जनसाधारणले हेर्नुहुँदैछ, सबैलाई नै विशेष मेरो आदर प्रणाम। जुन प्रकारले तपाईँहरूले देख्नुभएको, यो एउटा वाद विवाद सृष्टि भइरहेको छ यो बिहिबारे हाटलाई लिएर। अनि जो कसैलाई यो बिहिबारे हाटमा देखेको पनि छैन, होइन, एउटा मिडिया प्रसारण सोसल मिडियाबाट देश प्रदेश विदेशबाट देखेर उहाँहरूले त्यो चिजलाई हेरिरहेको छ र यो राम्रो भएछ है भन्ने कुरामा मात्रै थाहा छ। यथार्थ के हो, वास्तविकता के हो र कसरी भोग्दैछ र के हुँदैछ त्यो थाहै नभए नि सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा हुन्छ, कमेन्ट लेख्ने, दुष्प्रचार गर्ने यो भइरहेको छ। र यसकै कारण चाहिँ तपाईँहरूसँग मैले बात गर्ने विशेष कोसिस गरेँ र यो कुरामा तपाईँहरू मिडिया जसले हिजो कभरेज गर्नुभएको छ कतिवटा कुराहरू है, र यो कुरालाई पनि लिएर जनगुनासो तपाईँहरूले सुनेपछि र यो बिहिबारे हाट के हो भनेर तपाईँहरूलाई पनि त उत्सुकता छ, होइन? त्यही कुरालाई लिएर चाहिँ अब तपाईँहरूलाई मैले यसरी आजको दिनमा यसरी प्रेस मिडियालाई बोलाएर चाहिँ यो एउटा प्रेस मिट गर्ने मैले विशेष प्रयास गरेको। र यसमा सक्दो मैले चाहिँ एज अ नगरपालिकाको नगरपाल मात्र होइन, यहाँको रैथाने अनि म यहाँकै भएकोले गर्दाखेरि हामीले यो माथि चिन्ता गर्नुपर्छ भन्ने कुरालाई चाहिँ प्रश्न पार्नुको निम्ति तपाईँहरूलाई मैले विशेष यहाँ बोलाएको थिएँ। र यो विषयमा तपाईँहरूले के बुझ्नु भएको छ, किनभने मिडियाले जुन प्रकारले हेरिरहेको छ है, जुन प्रकारले तपाईँहरूले यसलाई राम्रोसँगले एनालाइज गरेर के चाहिँ हो, को राइट को रङ, के वास्तविकता हो, होइन, यसको उद्देश्य के हो, कस्तो प्रकारले भयो भने यो कुरा तपाईँहरूलाई पनि वृत्तान्त थाहा छ।
अब पालो भएको छ छोटो विश्रामको।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Golium Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454. A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today, 9434044123. विश्रामपछि पुनः समाचार विस्तारमा। सद्गुरु सतपालजी महाराजको 72औं जन्म जयन्ती कार्यक्रम धर्मबौद्ध आश्रम गुम्बा हट्टामा पालन गरिएको छ। मानव उत्थान सेवा समितिको आयोजनामा सम्पन्न जन्म महोत्सव कार्यक्रममा कालेबुङ दुई पत्रकारहरू हिमालयन दर्पणका योवन मोथे अनि केटिभीका पत्रकार उमेश दर्जी परियारलाई सम्वर्धना जनाएको छ। समितिले प्रत्येक वर्ष यसरी जन्मोत्सवको दिन समाजका यस्ता विशेष व्यक्तिहरूलाई सम्मान दिने गर्दै आइरहेको बताइएको छ। यसै पहल अनुरूप यस वर्ष पत्रकारिता क्षेत्रबाट कालेबुङका दुईजना पत्रकारहरूलाई चयन गरी दुवै पत्रकारहरूको समाजमाथिको योगदानलाई कदर गर्दै सम्वर्धना जनाएको छ। सत्संगको साथमा पालन गरिएको कार्यक्रममा सुरुक, निम्बोक, मंगलधामबाट आएका टोलीहरूले भजन पनि प्रस्तुत गरेका छन्।
नमस्कार, म सुशील गुरुङ र विशेष आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिलको आयोजनामा सद्गुरुदेव श्री सतपालजी महाराजजीको 72औं पावन जन्म उत्सव कार्यक्रम बडो धुमधामसँगले हामीले कालिम्पोङ यस धर्मबोध आश्रममा, 10 माइल धर्मबोध आश्रममा हामीले मनाइरहेका छौँ। र यस कार्यक्रममा हाम्रा दुई पत्रकारितामा हाम्रो अति आदरणीय हाम्रो गुरु साथी उमेश परियार अनि हाम्रो गुरु भाइ योवन मोथे भाइलाई हिमालय दर्पण अनि केटिभीका दुई पत्रकारितामा जुन उहाँहरूले समाजप्रतिको जुन कार्य हामी सबैले देखिरहेका छौँ।
खरसाङको तीनधारेमा 3 दिवसीय गणेश चतुर्थी पूजा समापन भएको छ। तीनधारेको क्रिकेट बजार स्थित रामेश्वर शिवालय मन्दिरमा 3 दिवसीय गणेश चतुर्थी पूजा समापन भएको छ। यस 3 दिवसीय पूजाको पहिलो दिन 19 सेप्टेम्बरमा गणेशको मूर्ति लिएर र्यालीको आयोजना गरी तीनधारे क्षेत्रको परिक्रमा गरिएको थियो। त्यसरी नै दोस्रो दिन हिजो 20 सेप्टेम्बरको दिन रामेश्वर शिवालय पूजामा भजन कीर्तनको कार्यक्रम सम्पन्न भएको थियो। त्यसरी नै तेस्रो दिन 21 सेप्टेम्बरको दिन रामेश्वर मन्दिरमा होम सम्पन्न गरिएको थियो। उक्त 3 दिवसीय गणेश चतुर्थी पूजामा सिलिगुडी र खरसाङका पण्डितहरू उपस्थित रहेर पूजा अर्चना र होम आदि सम्पन्न गरेका थिए। तीनधारेमा सम्पन्न उक्त 3 दिवसीय गणेश चतुर्थी पूजा विषयमा आयोजक समितिको पक्षमा सञ्जीव मगरले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
म सञ्जीव मगर। यो रामेश्वर शिवालय मन्दिरमा श्री श्री गणेश चतुर्थी पूजा हामीले 19 सेप्टेम्बरदेखि सुरु गरेको। हेर्नुहोस्, हामी सबैजना कमिटीको यहाँनिर साथीहरू छ अनि हाम्रो धेरै नारीहरू पनि छ जो चाहिँ अहिले होममा बसिरहनु भएको छ। विशेष गरी हामीले 19देखि एउटा पदयात्रा सुरु गऱ्यौँ। यहाँदेखि लिएर राधा कृष्ण मन्दिर अनि यहाँ के अरे ब्लू डायमन्ड स्कुल हुँदै फेरि यहीँ आएर समापन गऱ्यौँ। अनि त्यस दिन पूजा अर्चना भए पश्चात हिजो मात्र 20 तारिकको दिन यहाँनिर एकदम विराट रूपमा जस्तै अब फर्स्टमा हाम्रो मानव सेवा उत्थान समितिले आफ्नो भजन कार्यक्रम राख्नुभयो, त्यस पश्चात साई सेवा समितिले, अनि अन्तमा 6 बजीदेखि लिएर बेलुका 10 बजीसम्म चाहिँ हाम्रो यहाँ कर्म मोक्तान, वरुण रसाइलीज्यू, साथै हाम्रो यो के अरे इशान भाइ, अनि सिलगढीबाट हाम्रो एकदम प्रसिद्ध फ्लुटिस्ट एकजना भाइ आउनुभएको थियो। उहाँहरू सबैले नै आफ्नो उत्कृष्ट एकदम प्रस्तुति दिनुभयो हिजो। धेरै व्यापक भिड पनि थियो यहाँनिर।
आगामी 5 अक्टोबरदेखि रेलिङमा संगीतमय 9 दिवसीय श्री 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 गरुड महापुराण आयोजना गरिने पितृहरूको उद्धार तथा विश्व शान्तिको कामना गर्दै दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ बिहिबारे रेलिङमा आगामी 5 अक्टोबर 2023 देखि 13 अक्टोबर 2023 को दिनसम्म 9 दिवसीय संगीतमय श्री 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 गरुड महापुराण हुने भएको छ। स्थानीय बिहिबारे रेलिङ शिवालय टोल सार्वजनिक भवनमा हुने उक्त संगीतमय श्री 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 गरुड महापुराणको मुख्य कथावाचकको रूपमा पण्डित ज्ञानु भाइ गौतम शास्त्री रहने भएको छ। गरुड महापुराण आयोजक समिति रेलिङको मुख्य आयोजनामा हुने संगीतमय श्री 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 गरुड महापुराणमा सुरुवाती दिनदेखि नै बिहान 7 बजेदेखि दिउँसो 9:30 सम्म मण्डप पूजा साथै मूल पाठ हुनेछ भने दिउँसो 10 बजेदेखि अपराह्न 2 बजेसम्म कथा वाचन हुने बताइएको छ।
विशेष गरेर केही दिन अघि मात्रै एकजना हाम्रा पण्डितजी हाम्रोमा आउनुभयो र उहाँले भन्नुभयो, हामी सबै मिलेर, सबै कमिटी नै बनेर, सबै आयोजक नै बनेर एउटा गरुड पुराण लगाउने हामीले प्रस्तावना लिएर आएका छौँ भनिसकेपछि हामीले त्यो कुरोलाई सहर्ष स्वीकार गर्दै हिजो मात्रै हामीले अन्तिम एउटा फैसला लियौँ र हामीले एउटा समूह बनेर यो आगामी 5 अक्टोबरदेखि 9 दिवसीय गरुड पुराणको आयोजना गर्ने निर्णय गरेका छौँ।
सरकारी जुनियर हाई स्कुल तुमलोङमा रक्त अल्पता जाँच शिविर सञ्चालन गरिएको थियो। उक्त शिविरमा प्रधान अध्यापक, शिक्षक, पर्यवेक्षक, प्राविधिक अधिकारी र फोडोङ PHSC का सल्लाहकारहरूको उपस्थिति रहेको थियो। DPO महिला तथा बाल विकास विभाग मंगनले WCDD अन्तर्गत पोषण माह र अन्य योजनाहरूको बारेमा पनि प्रकाश पारेका थिए भने शिविरमा 20 जना बालिकाको परीक्षण गरिएको थियो। 28 नोभेम्बर खरसाङ चिम्नी देउराली समष्टि अन्तर्गत पर्ने क्षेत्रको 3 माइल बस्तीमा जल जीवन मिसनको कार्य आजदेखि सुरु गरिएको छ। क्षेत्रीय सभासद श्याम शेर्पाको हातबाट पूजा अर्चना गरी शिलान्यास सम्पन्न गरिएको छ। यसको साथै टीकाराम एजेन्सीबाट पनि यस कार्यक्रममा उपस्थित रहेको जनाइएको छ भने जल जीवन मिसनको यस शिलान्यास कार्यक्रममा समष्टिको नारी मोर्चा सभापति सुषमा मुखिया अनि सचिव ललिता छेत्री पनि उपस्थित रहेकी थिइन् भने चिम्नी देउराली ग्राम पञ्चायत समिति सदस्य दिनेश तामाङ, पञ्चायत सदस्य दिपेश थापा पनि उपस्थित थिए।
र आज यस थर्ड माइल बस्ती क्षेत्रको यो जल जीवन जुन चाहिँ योजना प्रत्येक घरमा पानी पुर्याउने यो कार्य आजदेखि सुरु हुँदैछ। र आज हामीले यहाँ एउटा पूजाआजा गरेर यो काम सुरु गरेका छौँ र यसको एजेन्सी सीताराम शर्मा, उहाँको मिसेस होइन, उहाँ टिकाराम एजेन्सी उहाँ हुनुहुन्छ। र यो काम अब एकदमै सुचारू रूपमा हुन्छ र म यहाँ हाम्रो एजेन्सीलाई नै निवेदन गर्छु कि तपाईँले चाँडोभन्दा चाँडो काम चाहिँ एकदम युद्ध स्तरमा गरिदिनुहोस् है। र आशा राख्छु यो योजनाले हाम्रो थर्ड माइल क्षेत्रको प्रत्येक गाउँवासीलाई फाइदा पुग्नेछ, प्रत्येकको घरमा नै यो पानी पुग्नेछ र यो कार्य एकदमै राम्रोसँग सम्पन्न होस्, काम एकदमै गुणस्तरमा एउटा क्वालिटीको काम होस् भनेर म उहाँलाई भन्दछु। र म विभागको इन्जिनियरहरूलाई पनि त्यही भनेको हुन्छु कि काममा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ, काम एकदमै राम्रो पाराले हुनुपर्छ र क्वालिटी एकदमै मेन्टेन गरेको हुनुपर्छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।